अलैँची बिक्री वितरण गर्ने समयमा बिचौलियाको चलखेलबाट पीडित हुँदै आएका लमजुङका किसानहरूले नयाँ विकल्पको तयारी गरेका छन्। किसानले वर्षभर दुःख गर्ने अनि बिचौलियाले फाइदा उठाउँदै आएको भन्दै विकल्पको बाटो रोजेका हुन्। त्यसका लागि किसानहरूले जिल्लामै प्रशोधन केन्द्र भवन निर्माण गर्न थालेका छन्।
अहिले जसरी एउटा चाहिँ अब बिचौलियाहरूको चलखेल भइरहेको छ त्यसलाई अन्त्य गरेर अहिले हामीले चाहिँ अब यो अलैँचीको ब्रान्डिङ बनाएर अहिले यो प्रशोधन केन्द्र भवन निर्माण आवश्यक रहेको हुनाले पनि हामीले विभिन्न चाहिँ सरोकार निकायहरूसँग पनि छलफल गरेर अगाडि बढिरहेको सन्दर्भ छ।
जिल्लामा वार्षिक करोडौं मूल्य बराबरको अलैँची उत्पादन हुने गरेको भए पनि बिचौलियाकै कारणले किसानहरूले मूल्य पाउन सकेका छैनन्।
अहिले प्रशोधन केन्द्र र भण्डारण घरको निर्माणको कुरा आएको छ। यदि प्रशोधन केन्द्र भण्डारण गर्न सक्ने क्षमताको बनाउन सकियो भने र यसलाई अलैँचीको चाहिँ अरू उत्पादन यसलाई चाहिँ अरू ब्रान्डिङ गर्न सकियो भने लमजुङमा किसानहरूलाई धेरै फाइदा हुन्छ र हामी व्यावसायिक हिसाबले पनि उद्योग वाणिज्य सङ्घको तर्फबाट हामी चाहिँ सहयोग गर्न निम्ति तयार छौँ।
प्रदेश सरकारले पनि अलैँचीको मूल्य र व्यवसायमा नीतिगत सुधार गरी किसानको हितमा अधिकतम प्रयत्न गर्ने प्रतिबद्धता जनाएको छ।
किसानको पक्षमा अलैँचीको मूल्यका हितमा अलैँचीको मूल्य वृद्धि गर्नका निमित्त चाहिँ नीतिगत सुधार गरेर यो प्रदेशमा अलैँचीको मूल्य वृद्धि गर्नका लागि प्रदेशका तर्फबाट अधिकतम प्रयत्नहरू गरिनेछ र हामी यो काममा लागिरहेका छौँ।
जिल्लामै प्रशोधन केन्द्र स्थापना हुने भएपछि किसानहरूमा खुसी छाएको छ। लमजुङमा वार्षिक 800 क्विन्टलभन्दा बढी अलैँची उत्पादन हुने गरेको छ। जनता समाचारका लागि सन्देश पौडेल, लमजुङ।